हेलो एभ्रिवान, आज म चाहिँ यतिखेर रुकुममा छु, रुकुम चौरजारी। अब हामी चाहिँ हाम्रो जन्मस्थल कहाँ भन्छ जगतीपुर इलाकातिर जाँदैछौँ।
आठबाट
सो तपाईँहरूलाई आज हाम्रो जन्मेको स्थान, हामी चाहिँ हाम्रो पुर्खाहरू आएको स्थान चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। जगतीपुर कस्तो लाग्छ तपाईँहरूलाई भन्नेछौँ। यस्तो छ बाटो हाम्रो। सो तपाईँहरूलाई हामीहरूलाई हेरेर साथ सपोर्ट सँगसँगै सब्सक्राइब हानिदिनु होला है त। यतिखेर हामी चाहिँ यो चौरजारीको चाहिँ यो यसलाई कुन ठाउँ भन्छ,
नाखिरा मेसिन जाने बाटो
नाकिरा मेसिन एरियामा तपाईँले देखिरहनु छ। माथि जाजरकोट जिल्लाको सदरमुकाम त्यहाँनिर नाम हो।
तर कुहिरो लागिरहेको
अगाडि मान्छे आज बादल अलिक क्लियर छ।
छ होइन। काठमाडौँमा पानी परेको छ अरे, तर यहाँ चाहिँ मौसम क्लियर छ होइन। अप्ठ्यारो बाटो,
यी बाटाहरू, यी पाखा पखेराहरू कुनै जमानामा हामी हिँडेर चढ्ने गर्थ्यौँ। आज हामीलाई यस्तो सरसुविधाका लागि ल्याइदिए धेरै राम्रो हो।
राइडरको व्यवस्था यहाँ छ, यो राम्रो हो होइन। सुविधा
तर यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि बजेट ल्याउँछन्, आधा बनाउँछन्, आधा खाइदिन्छन्, त्यही गरेर यहाँ यस्तो भएको छ। कुदु एरिया हाम्रो जन्मभूमि, मातृभूमि, कर्मभूमि यही हो नेपाल। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ झुलुङ्गे पुल। ओ ओ ओ गाह्रो छ बाटो, यस्तो छ यहाँ झुलुङ्गे पुल छ।
त्यही भएर हामीलाई कन्फ्युज हामी आएको भएर कन्फ्युज पनि भयो भन्नु।
यो झुलुङ्गे पुल कहिले स्थापना भएको हो त? यो झुलुङ्गे पुल कहिले हो स्थापना भयो?
सानो ठ्याक्कै थाहा भएन।
हेर्न मन्दिर रहेछ, मन्दिरलाई ढोक गरिहालौँ। कुनै यात्रामा जाँदा भगवान्प्रति आस्था राख्नुपर्छ। अब तपाईँहरूलाई पुलमा हामी चाहिँ यो म यसरी स्कुटर चलाएको देखाउँछौँ होइन, तपाईँहरू हेर्न सक्नुहुनेछ। नडराइकन गीत नै फेरि मार्नु होला यार। यसरी तपाईँहरूलाई चाहिँ अब हामी चाहिँ फाइनल्ली चाहिँ रुकुम कटेर जाजरकोट जिल्लाको सिरेटोमा पुग्दैछौँ। माथि देखिरहेको त्यो गुफा हो, महेन्द्र गुफा होइन क्या गुफा हो त्यो। त्यहाँ चाहिँ उत्पन्न भएको गुफा थियो। एकजना धामी झाँक्रीले चाहिँ धामी कामदै कामदै यहाँ आएर रोकिनु भएको कारणले गर्दा त्यहाँ चाहिँ एउटा धार्मिक स्थल जस्तो मानेका छौँ। त्यहाँ गाईका थुनहरूदेखि लगेर हरेक किसिमका वास्तुकलाहरूदेखि लगेर हस्तकलाहरू सबै राखिएका छन् भन्ने न्युजमा छापिएको थियो। यो भेरीमा पौडी खेल्दाखेरि धेरै मान्छेले ज्यान पनि गुमाएका छन्। अब हेर्नुपर्ने हुन्छ, हामी उकालो लाग्दैछौँ। यहाँको बाटो कस्तो छ, अहिले गतिलो छैन, ड्राइभर पनि गतिलो छैन जस्तो मान्छु। ओए मार्नु होला यार, झन्डै मरिन्थ्यो।
छ नि त बाबु, कसरी बाटै त्यस्तै खराब छ।
पिच त पिच जस्तै बनाएर छन्।
ल अनिल बाबु अन्त
हेर महिना झारिरहेकिन हिँड्ने गर्दा यही हो यहाँको चाहिँ। तपाईँले पारिपट्टि देख्नुहुन्छ, यो चाहिँ रुकुम जिल्ला हो। फेरि हिँड्नमा परिसक्यो त। अहिले बाटो यस्तो रहेछ, यस्तोमा स्कुटर नचल्ने रहेछ। यो के गरेर गराएको खुरुखुरु लाग्दैन, पिच बनाइदिएर हुँदैन, मोटा मान्छे नै गाह्रो भएको गाइज देख्न सक्नुहुन्छ है त। हो तपाईँ तलदेखि आउँदाखेरिको एक्सपिरियन्स कस्तो रह्यो सरकार?
एकदम बेस्ट छ, तर थोरै बाटो खराब छ, सिङ्गल आउनुपर्छ, किनकि हामीलाई भन्दा बाइकलाई सेफ राख्नुपर्छ, किनकि सुरक्षित बनायो भने यात्रामा साथ है, सुरक्षित बनाउनु खोज्यो।
बाटो खराब भयो होइन, गाह्रो भयो। साथ दिन्छ। अब यहाँ चाहिँ कति टाढा हो?
अब आइसक्यो
कुदु जिल्लामा पुगिसक्यो। ल अब चलौँ है त। बाटो यस्तो अवस्थामा जानुपर्छ है त। जाजरकोट जिल्ला केही पक्ष लेखिन व्यक्तित्वहरूले हेर्नुहुन्छ भने, जेनजी युवाहरूले अहिले तपाईँले देख्नुभएको छ भने कृपया यो बाटोलाई तपाईँले चाहिँ सम्बोधन गरेर साथ दिनु होला भन्ने हामी गरौँ।
हेर भाइ,
हेर जय बसन ठोक्रानी परमेश्वर भएको
स्कुटरलाई त
गाह्रो छ, झरझर भन्न लागिसक्यो यहाँनिर, यस्तो अवस्थामा छ। मलाई यो जाजरकोट जिल्लाको कुदु भन्ने ठाउँमा आइसक्दाखेरि यो पिपलको रुख भनिन्छ, एकदमै एकदमै पुरानो, तपाईँको लगभग लगभग 500-600 वर्ष पुरानो पिपलको रुख भन्ने यहाँ भनाइ छ। धेरै जब यो ठाउँमा कुनै बस्ती पनि थिएन त्यतिखेर यी पिपलका रुखहरू पनि यस्तै थिए। अहिले पनि अहिले पनि सदाबहारी बर पिपलका रुखहरू यस्तै छन्। तपाईँ यहाँनिर एउटा मन्दिर देख्न सक्नुहुन्छ। बाटो भन्ने यस्तो भएको कारणले गर्दा पनि यहाँको वातावरण, यहाँका हरेक कुराले गर्दा साह्रै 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 मन चाहिँ एकदमै आनन्दित चाहिँ बनाउँछ। देख्न सक्नुहुन्छ यिनी पिपलका रुखहरू लगभग लगभग 500 वर्ष पुराना हुन्छ भन्ने भनाइ छ। कुदुङको जिरो पोइन्टमा आएका छौँ। यो कुदुङदेखि तपाईँ यो माथि जाने रोड कुन रोड भन्छ दाइ? यो मध्य पहाडी रोडमा जिरो पोइन्ट दैलेख क्षेत्रमा आइसकेका छौँ। अब हामी अगाडि बढ्दैछौँ, हाम्रो यात्रा अगाडि बढ्दैछौँ। देखाउनेछौँ सकेसम्म राम्रो राम्रो दृश्यहरू। हाम्रो दाइसँग चाहिँ भेट भएको छ है त।
यहाँ बसाइ
म भ्लग बनाउँदैछु कि दाइ।
ओके ओके।
हाम्रो दाइसँग चाहिँ भेट भएको। हाम्रो दाइ चाहिँ कति वर्षपछि भेट भएको दाइ?
करिब करिब भयो होला 8-10 वर्षै पो भयो कि।
10 वर्ष त परि भइगयो नि दाइ, 11 वर्ष जति भइगयो होला, 11-12 वर्ष भइगयो। म त कोरिया गएको 10 वर्ष भइसक्यो।
हो, करिब करिब त्यति भयो।
12 वर्षपछि हाम्रो दाइसँग भेट भएको। पहिला यत्र यत्र हुनुहुन्थ्यो, आज दारी सारी आएर अहिले हाइट पनि बढिसक्यो दाइ। आज हाइट साइट बढेछ, जो खुसी लाग्यो। अनि अब कहाँ बिचतिर जाँदै हुन्छ?
आन्टी लभर खाने,
अब सुर्खेत जान लाग्यो।
सुर्खेत जानुहुन्छ?
आन्टी लभर आन्टी लभर
हुन्छ ल, राम्रोसँग जानु होला है त।
Okay okay.
Finally अब हामी जिरो पोइन्टदेखि जक्तीपुरको लागि रवाना भइसकेका छौँ। देख्न सक्नुहुन्छ बाटो यस्तो छ। हामी हिँड्ने बाटो कस्तो छ हामी तपाईँलाई देखाउँदैछौँ है त। सुन्दर सुन्दर यो ठ्याक्कै लगाएर तपाईँ देखिराख्नु भएको छ। यो बाटो हामी यो डाँडा काट्न जाने हो, उकालो चढेर माथि जानुपर्ने हुन्छ। हाम्रो यात्रा यसरी सुरु भएको छ। हामीसँग यहाँका एकदमै एक्सपर्ट व्यक्ति विनोद कुमार वाग्लेजी हुनुहुन्छ। उहाँले हामीलाई यहाँनिर यहाँको बारेमा चाहिँ जानकारी दिनुहुनेछ। उहाँ चाहिँ विगत लामो समयदेखि यो एरियामा टुरिस्टहरूलाई घुमाउने काम पनि गरिराख्नु भएको छ। उहाँलाई यहाँको बारेमा यहाँ चाहिँ लगभग तपाईँ भन्न सक्नुहुन्छ यहाँको पुरातत्व के भन्छ विभागको के हुनुहुन्छ, अधिकृत प्रमुख हो, प्रमुख हुनुहुँदो रहेछ। फाइनली उहाँसँग भेट गर्न पनि पाइयो, खुसी लागेको छ। अब हेरौँ, जक्तीपुर भनेको एउटा यस्तो एरिया हो जहाँ तपाईँ विभिन्न किसिमका पुराना पुराना चिजहरूलाई देख्न सक्नुहुन्छ। जस्तै जक्तीश्वर के अरे दाइ,
शक्ति सिंह महाराज
जक्तीश्वर महाराजको यहाँ चाहिँ उहाँले गरेका कृतिहरूदेखि लिएर हरेक किसिमका चिजहरू चाहिँ यहाँ चाहिँ देखिएका भनेछ यो एरिया हो। हेरौँ अब कस्तो रहनेछ हाम्रो बसाइ। ठाउँ त सुन्दर छ।
बाहिर हाम्रै गीत हो, राजाले गीत लगाएको ठाउँ बाहिर
यो एरिया कुन एरिया हो? यो ठाउँको नाम पनि अजिब अजिब छ। तपाईँहरू फेरि कस्तो ठाउँमा कस्तो ठाउँमा कुरा गर्दै भन्नु होला। Bhaira is a very beautiful place. आकाशमा आउँदा चिसो महसुस भएको छ मलाई त। देख्न सक्नुहुन्छ यतिखेर मैले चस्मा लगाउनु बिर्सेछु, म चस्मा लगाउँछु। यो बाटो बनाउँदा चाहिँ साह्रै गाह्रो पनि भयो होला यतिखेर। तपाईँ देख्न सक्नुहुन्छ यो पुरै भिर काटेर बनाएको बाटो हो। तल भन्ने समयमा मैदान पनि रहेको छ। दृश्यको कुरा गर्नुपर्दा तपाईँले सोच्नुहुन्छ यतिखेर तपाईँ चाहिँ आकाशमा हुनुहुन्छ, एउटा कुनै सुन्दर ठाउँमा हुनुहुन्छ, तपाईँ एउटा स्वर्ग जस्तो ठाउँमा हुनुहुन्छ भन्ने यहाँ देखिन्छ। तर यहाँका मान्छेहरू अलिकति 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 हुनुहुन्छ। मैले उहाँको बारेमा बयान गर्न चाहिनँ यतिखेर, किनभने मैले बयान गर्न सक्दिनँ, धेरै राम्रा व्यक्तित्वहरू भएको कारणले गर्दाखेरि। अगाडि तपाईँ देख्न सक्नुहुन्छ एउटा सुन्दर घर रहेको छ। यो घर कास मेरो भइदिएको भए भन्ने तपाईँको मनमा पनि जान सक्छ। त्यो तपाईँहरूको नसिबको कुरा होइन, त्यो आफ्नो आफ्नो नसिबको कुरा हो। देख्न सक्नुहुन्छ एउटा मलाई विवेकले रोकेर एकचोटि यहाँको बारेमा बताउँ कि जानकारी दिन्छु। फाइनली गाइज, म स्वर्गमा आइसकेको छु। त्यस्तो स्वर्ग जहाँ नमरेर पुगिन्छ।
ल कस्तो छ कुदुङ,
हेर्नुहोस् है त, यो एरिया तपाईँलाई कस्तो लाग्नेछ? एकदमै सुन्दर एरिया रहेको छ। म तपाईँलाई यहाँको बारेमा हाम्रा एकजना एक्सपर्ट दाइ हुनुहुन्छ, उहाँ यहीँका बासिन्दा अनि यहाँ आउने टुरिस्टहरूलाई चाहिँ घुमाउने मान्छे हुनुहुन्छ। यदि तपाईँहरू घुम्न चाहनुहुन्छ भने मैले उहाँको फोन नम्बर पनि, उहाँको फोन नम्बरहरू सबै राखिदिने वाला छु है त।
जाजरकोट पनि देखाइँदैन।
अब म उहाँसँग के कुरा गर्छु अनि यहाँ ठाउँहरू पनि देखाउँछु है त। दाइ
हजुर ठिक छ।
एकदमै राम्रो ठाउँमा मलाई ल्याइदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद। म तपाईँलाई चाहिँ यहाँको बारेमा केही सोध्छु है त। यो ठाउँहरू कुन कुन एरिया कता कता पर्छ, कुन कुन एरिया कता कता पर्छ, तपाईँले राम्रोसँग मलाई चाहिँ बुझाइदिनुहोस्। पहिला प्रथम त हजुरको परिचय दिनुहोस् न।
म चाहिँ विनोद परियार होइन, घर मेरो यही जाजरकोट जिल्ला भेरी नगरपालिका 13 यही फाटमा पर्छ।
हजुर, ए हो, हजुर
अनि तपाईँ अरू बुझ्नुहुन्छ भने यो विशेष रूपले यो एरिया हामी जहाँ आइपुगेका छौँ यो एकदमै सुन्दर कुदुम लगायत रुकुम चौरदारी सल्यानका धेरै फाँटहरू देखिने ठाउँ भएको र सबैले यहाँ आएर एकदम भ्लगहरू बनाउने ठाउँ हो। तपाईँले गाडीहरू पनि चलेको देख्न सक्नुहुन्छ होइन, गाडीहरू यहाँ आउँछ। रमाइलो ठाउँ त एकदम चिसो चिसो हावा चल्ने एकदमै रमाइलो। दसैँ तिहारको मौसममा सबै साथीभाइहरू यता आएर भ्लगहरू बनाउँछ। अरू केही छ तपाईँको मनमा भने सोध्न सक्नुहुन्छ होइन।
देखिरहेको ठाउँ छ नि यता हेर्नु त, जुन यो देखिरहेको ठाउँ छ यो ठाउँको नाम चाहिँ के भन्नुभयो हजुरले?
कुदु, जाजरकोट कुदु, भेरी नगरपालिका 13 कुदु,
यो चाहिँ हजुर जाजरकोट जिल्ला कुदु भन्ने एरिया रहेको छ भने तपाईँ ऊ पारी देखेको जुन त्यो गाउँ रहेको छ
त्यो चाहिँ सल्यान,
सल्यान जिल्ला कुन गाउँ रह्यो होला नि त्यो?
त्यसलाई चाहिँ राइरा
राहिरा जिल्ला, राहिरा गाउँ। राहिरा गाउँ। तपाईँ माथि पहाडहरू पनि एकदमै देखिएको छ।
लालघाटहरू देखिन्छ होइन। एकदम राम्रो छ। आज मौसम खुल्या छ। काठमाडौँमा पानी परेर वितण्ड भइरहेको बेलामा हाम्रो यता कर्णाली प्रदेशको जाजरकोट सल्यान रुकुमका केही भागहरूमा पानी चाहिँ परेको छैन हजुर। एकदम दसैँको माहौल छ। तिहार पनि अब सुरु हुने बेला भयो र एकदम रमाइलो छ। अनि
अनि यो पारिपट्टि चाहिँ तपाईँको के रह्यो, यो चाहिँ रुकुम जिल्ला पर्यो होइन?
रुकुम जिल्ला पारी एयरपोर्टहरू पनि देखिन्छ, प्लेन एयरपोर्टहरू, र त्यहाँबाट मान्छेहरू पनि एकदम देखिन्छन् र त्यहाँबाट अब रमाइलो छ ठाउँ एकदम
रुकुम जिल्ला। त्यहाँ चाहिँ ए हस्पिटल यहाँको, अनि त्यो चाहिँ एयरपोर्ट ठाउँ चाहिँ रमाइलो रहेछ। अनि तपाईँ यतातिर यो सबै यो एरिया तपाईँ सबै रुकुमै पर्यो होइन? यो एरिया
एकदम रुकुम। यता हाम्रो सदरमुकाम खलङ्गा जाजरकोटको
ऊ त्यो डाँडामा देखिएको खलङ्गा सदरमुकाम होइन?
सदरमुकाम खलङ्गा
औ भाइ साहब कति राम्रो देखिएको यो दृश्य।
एकदमै राम्रो छ। यता तल काँचतरा पकेट, तरकारीको पकेट क्षेत्र भनिन्छ होइन।
यता यो चाहिँ एकदम तरकारीको फेमस एरिया जुन तल देखिएको थियो अरे
अनि यो चाहिँ पुरानो राजाहरू बसेको ठाउँ जगतीपुर,
जक्तिपुर। अहिले हामी जुन जाने भनेको ठाउँ रहेको छ त्यो जक्तिपुरै हो।
एकदम जगतीपुर राजाहरूको पुरानो बसेको त्यही चाहिँ हो।
ए जक्तिपुर हामी पनि जन्मिएको थलो त त्यही पो हो त होइन?
एकदम रमाइलो ठाउँ छ एकदम।
जक्तिपुर जिल्ला।
हामी अब एकैछिनमा 5 मिनटपछि मुभ हुन्छौँ त्यतैतिर पुग्नेछौँ होइन।
यो चाहिँ जक्तिपुर एरिया। अनि ऊ त्यो चाहिँ छिप्रेना
एकदम रमाइलो, मकैहरू काटेर मान्छेहरू खेतमा जोत्ने काम भइरहेछ होइन।
अहिले
अनि दसैँ सकिएको बेला एकदम रमाइलो छ गाउँघरमा।
कति वर्ष जति लाग्यो यो रोड बनाउनु? यस्तो ठाउँमा रोड बनाउनु त गाह्रो भयो होला है।
लागेन, छिटै बन्यो यो रोड, तर यसको एउटा पुल जोड्ने मध्यबारी पुल बनेको छैन होइन।
यो रोड त छिटै भयो है।
अब बन्दैछ, 10 वर्ष भइसक्यो।
अघि आएको चाहिँ हामी पारीबाट आएको है, त्यहाँबाट आएको। कस्तो अनक्लियर आएको क्यामेरा।
ल अनलाइनमा अब नै भनिदिया हुन्छ हामी ठ्याक्कै यहाँ छौँ भनेर पारि।
एकदमै राम्रो ठाउँ, साह्रै चित्त बुझ्यो मलाई चाहिँ। यता चाहिँ अहिले चाहिँ अब यहाँको यात्रा सकिसकेपछि उहाँले हामीलाई चाहिँ जक्तिपुर जिल्लाको जक्तिपुर गाविसतिर लग्दै हुनुहुन्छ। ल अब हामी लाग्यौँ है त, हाम्रो यात्रा सुरु भयो। ल हाम्रो डेस्टिनेसनमा हामी पुग्नेवाला छौँ। यहाँनिर गाडीहरू यसरी आइरहेका छन्। जहाँ बादल सुरु हुन्छ हामी त्यहाँ पुग्नेवाला छौँ। माथि देखिएको त्यो सुन्दर दृश्य यहाँको एक मात्र सबैभन्दा ठुलो स्कुल रहेको छ। यो चाहिँ सरकारी स्कुल हो। यो स्कुलको नाम शङ्कर उच्च माध्यमिक विद्यालय होइन है? श्री शङ्कर उच्च माध्यमिक विद्यालय हो कि श्री शङ्कर उच्च माध्यमिक विद्यालय हो? श्री शङ्कर उच्च माध्यमिक। वाह कस्तो चिसो भयो, ओ my God, जाडो भयो my God. अघि तल तल हल्का हल्का घाम भइरहेको थियो कि अहिले त जाडो होला जस्तो भइसक्यो। ओ my God, तपाईँलाई जाडो भएन? यहाँ अगाडि खै मेरो टोपी, खै टोपी उठ्छ यार भर्खरै। जाउँ न, जाउँ, झन्डै टोपी उडिसकेको थियो। हामी यहाँको एउटा एकमात्रै सुनसान बजार पाखोर बजार भनेर भन्ने ठाउँमा आइसकेका छौँ। यसलाई चाहिँ पाखोर बजार भनिन्छ। यहाँनिर गाडी लागिरहेको रहेछ। यहाँको एकदमै ठुलो बजार हो यो। चल्ला पानी लागिरहेछ नि त्यहाँ। दसैँ तिहारको माहौल चाहिँ कतै यहीँ छ मेरा बाबा।
ओ बस्ने
हेर हाम्रो देशको एकदमै नै ठुलो हिरो, हाम्रो हिरो यो संसारको सबभन्दा ठुलो हिरो। हेर हिँडाइ। भिडियो खिच्छु उच्चो। हाम्रा भाइले हाम्रा दाइन ढोक गरेर भेटघाट।
म नेपाल।
गर्न हजुरआमा मात्रै हुनुहुन्छ? कहाँ हुनुहुन्छ हजुरआमा? घरै हुनुहुन्छ? अन्त यो एकैछिन कहाँ जानलाई त बिहा गर्न? ए दिन भोलिसँगै गए आउँदा त दुई भाइ।
मैले थाहै भएन।
म भोलि आउँदा तपाईँको त नि क्यान्सल हान्दैन
क्यान्सर आयो सबै हजुरआमाले त्यत्रै थैलो बनाइदिनु भयो पुरै।
हो?
सब हालेर म गइजान्छु, आउनु होला, म चिसो पनि आउँला।
ल आएँ त म भोलि आउँछु। पुनीका दिन आएँ घर।
फोनीका दिन होइन, म भोलि आउने हो। त्यो मासु सानो त बिग्रिन्छ, मासु त के हो त फोनी कहिले।
पुनी कहिले हो? पुनी भोलि त होला कि होइन र?
भोलि पनि छ पर्सि।
जक्तीपुर फाइनल्ली हामी चाहिँ जगतीपुर क्षेत्रमा पुग्यौँ है त। यो चाहिँ जक्तीपुर पुगिसकेका छौँ। यो देखिएको त्यहाँनिर मन्दिर छ नि त, यो कति पुरानो अरे यो?
शताब्दी शताब्दी
एकदमै यो चाहिँ संरक्षणमा परेको क्षेत्र हो, यो चाहिँ एकदमै संरक्षण। एकदमै फाइनली हामी टुप्पुकोमा आइसकेका छौँ। यो चाहिँ टुप्पो एरिया हो।
गयो राइट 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 राइट। कता
झर्ने हो।
झर्ने ठाउँ भन्छौँ हामी गाइस।
अब हामी यस्तो एरियाबाट चाहिँ भित्र छिर्दैछौँ है त। घर पनि परिसकेको छैन होइन।
बाइक सुरु छ हामीलाई।
अब यहाँबाट भित्र छिर्ने हो, उता बारीपट्टि हेर्दै चाहिँ हामी पछि आउँछ। यो एरिया आउन बित्तिकै तपाईँलाई चाहिँ के के कुराको याद आउँछ हौ?
एउटा लगायत ऐसेलो पनि हो,
होइन लट्ठा होइन,
बाटो होइन।
उतापट्टिबाट गयो भने ऊ त्यहाँबाट पारिपट्टिबाट जानु त।
यहीँबाट झार्ने हो।
यो एरियामा आइरहँदा हामी चाहिँ पहिला यो बाटो चाहिँ यो चाहिँ काफलको रुख है, यो चाहिँ काफलको रुख हो।
भेलीबारी
हियालीबारी भन्थ्यौँ, टक्क लाएर यहाँ चाहिँ उसका लौरा
बेलायती मिठा मिठा पाउँछ।
बेलायतमा के लौरा ल्याइन घोरो बनाएर आइन्थ्यो, चुकिल्याहरू।
यहाँ अहिले डराउँछ
यहाँ यस्तो भइसकेको छ। पहिला हेर्नु यो अमिलो हुने एउटा पात हुन्थ्यो, त्यसको रुख हुन्थ्यो, आएर यसका पातहरू टिप्दै खाँदै गर्थ्यौँ हामीहरू। त्यो दिनहरू पनि के दिन थिए। बाटो साह्रै अफरोड यसरी हाम्रा टुरिस्ट गाइडले दिइराख्नु भएको छ। म धेरै खुसी पनि छु। मजाको ठाउँ।
भेलीबारी लसुन
पारिपट्टि गुरुङ्गा होइन त यो?
गीत भुल्दो सिर्जना मामाले गाउने गीत यहीको हो। त्यसलाई भन्छ भेलीबारी लसुन।
हिमाल खाने खन्यु खाने दिनहरू यस्तै थिए। यहाँ पनि रमाइला दिनहरू बिते यो बच्चामा बचपन बितेको पनि यतै हो हुन त होइन।
ना खाने ठाउँ आइगयो, ना खाने ठाउँ आइगयो बाबै।
खन्यु खन्यु खाना खन्यु। म जन्मिएको घर पनि आज तपाईँहरूलाई देखाउने छु ऐसेलु। तर अहिले कुनै पनि सिजन चाहिँ छैन है त, यो सिजन नभएको एरिया हो, समय हो, देखिन्छ। अब म तपाईँलाई अगाडि देखाउँछु। बाटो यस्तै अफरोड भएको कारणले गर्दा म चाहिँ यहाँनिर मोबाइल अफ गर्नुपर्ने हुन्छ। पहिला हिँड्न आउनु थियो डराउँथ्यौँ हामी,
बाग्लो दियो होइन।
यस्तो डर लाग्थ्यो हिँड्नु पहिला।
हेरौँ यस्तो दामी बोर्डिङ स्कुल भगत भन्ने मान्छेले खोलेका बोर्डिङ हो, आफ्नै
घरहरू कस्तो राम्रो भइसकेको छ यहाँ हेर्नुहोस् त। यस्तो ठाउँमा तपाईँहरू कोही सम्पर्क चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
यति राम्रो कलर हालेको हो।
त्यतिखेर यही घरमा होइन जन्म्या, यही घरमा म जन्मिया घर चाहिँ होइन।
देखिन्छ होला
यस्तो घरमा हुर्केको मान्छे हो गाइस। क्या
यो गर्नु
यो घर त मोबाइल हुँदैन क्या त, धेरै पछि आएको त डेन्जर भइगएछ त, थाहै थिएन त यार अहिलेसम्म, खतरा भएछ त। यो खै यस्तो भइगयो घर, घर त डेन्जर भइगएछ त। हामी पुर्खेली गर्दा थाहा डेन्जर रहेछ नि, राम्रो रहेछ घर त। वाह, फुलहरू रोपेर रहेछन्। पहाडतिर घर यो म जस हामी जन्मेको घर चाहिँ त्यही हो है।
यस्तो राम्रो घर बनाएर रहेछ बनाउनु।
गाउँको केटा
पर्दैन।
यो देखिरहेको मान्छे यही हो है गाइज। पुरानो फोटो देखियो, धेरै पुरानो। हाम्रो हजुरआमा यसरी बस्नु भएको छ। घर जाउँ भने जान्नुहुन्छ लिन
ठाउँमा राखेर हुन्छ, यहाँ राखेको हुन्छ।
खेल्नु पर्यो। अनि पहिला यहाँनिर त काँक्रा ठुलै ठुला हुन्थ्यो नि, यहाँनिर क्या हो क्या मकैका सुली के गरे सुली त भन्छ नि त्यस्तै लगाउने। पहिला चाहिँ यहाँनिर हुन्थ्यो नि काँक्रा हुन्थ्यो हो। लिनु
काङ्ग्रा थिए, अर्को रुख थियो, ऊ उचित थियो ल।
अरू पनि खाइहाल्नु भयो। यिनी क्या हुने यसलाई दसैँ तिहार भन्छ नि यस्तो हेर यहाँ हेर्न बर्दियो खै। यहाँ त उ धेरै रहेछ त, क्या गरे यो तरुल भयङ्कर ठुलो रहेछ त तरुल त नि।
ए यो टरा हो, खाना पकाउने भएको छ। तर घरको स्टाइलले पनि अलिकति
खै तपाईँ के भन्नु नि त यहाँको बारेमा, यो कुन ठाउँ हो यसो भनिदिनु त। पुरातत्वविद थाक्थल हो।
जन्मेको जन्मस्थल एकदम हो।
नेवारको खिची लैजाऊ।
त्यसपछि चाहिँ नि हाम्रो पुर्खाहरू आएर कुदो हुँदै छिप्याना हुँदै यहाँ बसेको ठाउँ हो।
अलि त बस्नु त हजुरआमा।
हामी पनि एकदम जन्मेको विशेष ठाउँ हो। तर अहिले हाम्रो यहाँ घरहरू छैन।
तपाईँको घर कहाँनिर थियो?
ए
यहाँ देखिया चाहिँ उहाँको घर थियो भनेपछि म जन्मिएको घर त उस्ता उस्तै छ अनि केही फेरि आउँछ छैन।
छ होइन।
यो घर वो त सबै तिमीहरूकै हो।
त्यही त हामी जन्मिएको घर त्यही हो। हाम्रो हजुरआमा हाम्रो साइलीमा पनि खाना पकाउँदै हुनुहुन्छ आज।
यहाँ यहाँ
खाना पकाउँछु बाबु, भैँसी
गाह्रो छ। यिनी चाहिँ हाम्रा रमेश मामाका छोरा, ठ्याक्कै बुवा जस्ता देखिन्छन् है त, हिरो देखिन्छन्।
यहाँ पाँच तला घर बजे स्याउलीको यस्तो
10मा पढ्छ अरे होइन? नाम के हो तिम्रो? रोशन, हाम्रा भाइ परे यिनी चाहिँ।
स्याउलाले सोने बजार भएर मैले अहिले त्यहाँ डिमान्ड
अनि नङ देखाइदियो तिम्रो बुढीौँला नङ, लास्टै लामो लामो बनाएको छ नङ त। ल
ब्याङ्क त्यहीँ छन्, सुनका सुनारा कत्रा छन्, ज्वेलर्स, सारा कुरा त्यही सेन्टर भयो क्या। त्यो यो एरियाको मान्छेभरिको सेन्टर त्यहीँ हो क्या। चौधरी किन्छ भने भए त्यहीँ किन्ने भए मजाले। भुर बान्नी लगायत।
ससुराल पनि बुझिरह। त्यस्तो ठाउँ छोडिकन अहिले उहाँ गइकन कता जाउँ क्या गरौँ।
गएको
सम्झना ससुराल।
आऊ यहाँ, तिम्रो नि बनाऊ न, आऊ न। तिम्रो नाम के अरे?
दिलीप सिंह ठकुरी। यो जक्तिपुरको यो भन्ने सुनेको छु डोन, अब यहाँ डन आउँदैछ हो, चर्चित व्यक्तित्व हो गरे।
राजा म अहिले
खुट्टामा ढोकर कहाँको ढोकरे भन्छ यो फेरि।
ल
नमस्ते गर्दैन भाग्यो नि भाइ। यो चाहिँ सुकुटी है, यो चाहिँ ओरिजिनल खसीको सुकुटी पफ।
जरा।
के अरे कालो जरायो हो यो, अलिक ठुलो कालो जरायो, त्यसको सुकुटी हो। एकदमै टेस्टी र मिठो छ। यो गाउँ हो हजुर, गाउँ यसरी गाली गरिदिन्छ, यसरी बल्ल जोतिन्छ। मेरो घरबाट देखिने भ्यू चाहिँ यही हो। यो चाहिँ हाम्रो भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो पुर्ख्यौली घर। आज यो घरमा आउँदाखेरि एकदमै धेरै खुसी लागेको छ।
म जन्मिएको घर चाहिँ यही हो, यही घरमा जन्मिया म, एक तल के तल जन्मिया अरे। सिनहरू त साह्रै राम्रो छ, खुसी लागिरहेको छ आज चाहिँ यहाँ आउन पाउँदाखेरि चाहिँ। धेरै पछि आइयो, लगभग धेरै भइसक्यो यहाँ नआएको, 2 वर्ष त्यो भएको थियो। फेरि 2 वर्ष अगाडि आउँदा अलिक फरक थियो, अहिले आउँदा धेरै परिवर्तन भएछ। यहाँ धेरै किसिमका कुराहरू पनि आइसकेका छन्। सो साथीहरू, तपाईँहरूले हाम्रो चाहिँ यो जक्तीपुर, जाजरकोट जिल्लाको जक्तीपुर कहाँ गरे, कटिगाउँ कि परिगाउँ गरे, बाहुन गाउँ परिगाउँ क्षेत्रमा चाहिँ तपाईँलाई स्वागत छ।
बाहुन।
ल धन्यवाद।
क्या हो?
गाग्नु छैन केही। अहिले चाहिँ फाइनल्ली म जन्मिएकै घरमा यहाँनिर चाहिँ उभिएको छु कि यो घर चाहिँ म जन्मिएकै घर हो। पहिला चाहिँ हाम्रो चाहिँ बुवाको चाहिँ हाम्रो बुवाको 6 भाइजना हुनुहुन्थ्यो। 6 भाइमध्ये चाहिँ सबैलाई हजुरबुवाले चाहिँ दुईवटा भाइलाई एउटा एउटा घर, तिनवटा घर थियो हाम्रो, तिनवटा घर चाहिँ दिनुभएको थियो। भनेपछि यो चाहिँ माइलो बुवाको र हाम्रो मेरो बुवा जेठोको थियो। त्यसपछि त्यहाँ चाहिँ कान्छो बुवा र साइलो बुवाको थियो, यतातिर राइलो बुवाहरूको थियो, त्यसरी बनाएको थियो। तर अहिले चाहिँ तिन घरहरू फेरि नयाँ घर बनाउनु भएछ। तर यो घर भने अझै पनि जस्ताको तस्तै भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि राम्रो देखिन्छ है त।
क्या
त्यो चाहिँ परिगाउँ भयो, अनि यो चाहिँ बाहुन गाउँ। यहाँबाट त भेरी नदी पनि देखिँदैछ नि, हिमालय देखिँदैन यहाँदेखि। हाम्रो घरहरू चाहिँ यो चाहिँ हाम्रो मकै हो। यसको चाहिँ टक्क लाएर चाहिँ यसको खाजा पनि मिठो हुन्छ, यसको चाहिँ रोटी चाहिँ एकदम मिठो हुन्छ होइन। काँक्रा खुर्सानी काटेर सुकाउनु भएको रहेछ, धान सुकाउनु भएको रहेछ, तोरी सुकाउनु भएको रहेछ, काँक्राका बिउहरू पनि रहेछ। यहाँ चाहिँ भट्टाहरू पनि सुकाउनु भएको रहेछ है त। हाम्रा माइला दाइ चाहिँ जन्मेको ठाउँ चाहिँ यही एरिया हो गरे। यहाँ त अहिले जङ्गल छ, तर हाम्रो हजुरआमाले के भन्नु भन्दाखेरि हजुरआमा विनोद दाई जन्मियो क्या गरे यो विनोद दाई?
यो ढोकामाथिको ढोका बाहिरमा अब त्यो दलान थियो, दलानमा राखेका ढुङ्गा पनि यिनी तिनटै
ए तिनवटा अझै उस्तै थियो नि।
त्यस्तै भइहाल्यो होइन।
त्यसो भए त जितेल्नु भएको छ त यार। हाम्रो विनोद दाई जन्मिँदाखेरि टेका ढुङ्गा यिनी हुन् गरे भनेपछि अझै पनि स्मृतिका रूपमा राखिएका छन्।
टेक्या ढुङ्गा राखेका छन्।
यो कहाँ जन्मिया हो त?
को
यो
म खानेमा आउँदाखेरि मेसिन दिँदै हो क्या
यो घरै जन्मिया हो क्या हो?
होइन मेसिनमा जन्मियो होला यो।
घरै जन्मिया हो, फेरि उहाँ लियौँ मसिनमा, मसिनमा लियो,
हो
त्यो मसिनमै रहेछ, कडा टोली रहेछ।
मसिनमा लियो, सानो थियो, हुमा त बोल्दिनँ, काकाले मसैले ल्याएको, मैले ल्याएँ।
ल्याउनु पऱ्यो।
जेठा 9 गते
जेठै हो।
को
विनोद दाई गरमा ठ्याक्कै त जेठ 9 गते, जेठ 9 गते त हो।
एउटै महिना हो नि यिनीहरू जन्मिया।
हाम्रो छोरो वैशाख
वैशाख दाई चाहिँ वैशाख 12 गते कति गते होइन? वैशाख 12 गते कति गते हो?
12 गते होइन, 5 गते।
5 गते हो, 12 गते होइन।
5 गते हो? 5 गते, 5 गते। वैशाख 5 गते जन्मिनु भएको छ दाई।
गाइस
तर उहाँको अस्तित्व अलिकति कम छ, यही ढुङ्गा त हो
रिपोस्टेड गर्न एउटा रिपोस्टेड गरिदिनु पऱ्यो मेरो टिकटक
क्या। कसरी
तपाईँ गएर।
हुन्छ? अब म चाहिँ चर्चित व्यक्तित्व, मैले नगए त क्या होला र।
अहिले त तेरो भन्दा मेरा धेरै आउँछ, मेरा 300 फलोवर्स छन्।
300 जना फलोवर्स
म फलोवर्सै बढाएको छैन नि त,
हो,
फलोवर्स हुने पनि लाग्यो नि त। अनि
अनि मेरा नातिका त्यो हवै कसैसित कुचित्त नहोइ, दासी नलागुन्, दुश्मन नलागुन्, मेरा नातिका खुट्टामा छेक नलागोइ। अनि भेट त हुने हो कि होइन बाबु?
किन्न होला र।
किन होइन भेट क्या हुने त्यो स्वादै हुन्छ अन्त त्यही आउँदैन नि आखे दाइहरूसित ल।
मेरो हजुरआमालाई सधैँ विशेष गरिकन अब राम्रोसँग देख्न पाइयो भन्छौँ, तर अब हजुरआमा त रक्सी चुरोट खान छोड्नु हुँदैन, त्यो सासो त्यही त सासो रोक्छ, चुरोट सुरोट केही नखानु होला।
नै खन्नमा चुरोट यति हो मैले खाएको रक्सी र चुरोट त छोड्याइ हुँ क्या त फेरि यहाँ आया अब यो त्यार परेर खाग्यौँ न तर खाने केही न खान्न।
अब टिका नलाउने त
अब चुरोट खान पाउँदिनँ रक्सी पनि त।
नै खान्न चुरोट।
दिनु यो भएन
रक्सी त काहीँ चाख्या पनि
मैले त चुरोट यहाँ जरा छुन्ने बेली लागेको थिएन।
हिजो लागेर खै प्याइसक्यो रहेछ।
फाल्नु भएको छैन,
टाउको नै।
फाल्नु भएन। खै हजुर दिने खुट्टा ढोकेन
खुट्टा दिनु।
दिने होइन हालिदिनु। ल अब यहाँ चाहिँ काम सकियो, टिका सिका लगाएर अब हामी यहाँदेखि चाहिँ निक्लियौँ। यहाँ पनि ढोकेर जानु पऱ्यो त। ल
सर्टकट।
अब लाग्यो लाग्यो। जन्मेको घर यस्तो छ, दामी लाग्छ हामीलाई चाहिँ। यो बाटोमा बचपनमा खुबै खेलेको थिएँ। यो चाहिँ हाम्रो जयन्ती बजेको मन्दिर यहाँनिर वायु घट्ट भएको ठाउँ भने यहीँ होइन, यहीँ जाने माथि जाउँ न एकछिन बस्नलाई।
हो करण भाइ के छ?
यतिखेर तपाईँ देखिराख्नु भएको छ यो चाहिँ सालीबिसाउ भन्ने ठाउँ रहेको छ। यो ठाउँको नाम चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ यहाँ बिहे गर्दाखेरि त्यो देखिराख्नु भएको चाहिँ त्यो पुल, त्यो पिपलको रुख त्यहाँनिर थियो। त्यहाँ पिपलको रुखमा चाहिँ साली र भेना सँगै बसेर, सँगै बस्दा बस्दै उनीहरूको प्रेम बसेछ। प्रेम बसेर श्रीमतीलाई छोडेर सालीलाई भगाएर लगेको कारणले गर्दाखेरि चाहिँ यो ठाउँको नाम चाहिँ सालीबिसाउ रहेको भन्ने यहाँ चाहिँ किंवदन्तीले बताएको अनुसार यो भएको छ है त साथीहरू। यो चाहिँ सालीबिसाउ है त।